परियोजना प्रारम्भ चरणमा गत असोज 11-12 गते आएको भीषण वर्षा बाढी पहिरोको कारण अत्यन्तै प्रभावित भयो र यो विपदको प्रभाव चालु जलविद्युत परियोजना सञ्चालित निर्माणाधीन दुवै र प्रसारण संरचनामा समेत प्रभावित भई सिँचाइ आयोजनाहरूमा क्षति पुग्न गएको थियो। यो करिब 13 अर्ब बराबरीको क्षति भएको थियो र तत्काल अवस्थामा विद्युत प्रसारणलाई अवरुद्ध हुन नदिकन सुचारू गरेको म निवेदन गर्न चाहन्छु। यो करिब 7 महिनाको अवधिमा नीतिगत कुराहरूमा कामहरू मन्त्रालयले गरिराखेको कुरा म निवेदन गर्न चाहन्छु। नवीकरणीय ऊर्जा तथा ऊर्जा दक्षता विधेयक सम्मानित राष्ट्रिय सभाबाट पारित भइसकेको छ र यस सभामा टेबल भइसकेको जानकारी गराउन चाहन्छु। जलस्रोत विधेयक यो चाहिँ समितिमा छलफल भएर अन्तिम चरणमा पुगेको छ। यो चाँडै यसको चाहिँ छलफल पूर्वाधार विकास समितिमा सम्पन्न हुने कुरा म निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर जलविद्युत विद्युत विधेयक 2081 यसका विषयमा पनि पूर्वाधार विकास समितिमा छलफल भइराखेको विषय अनुरोध गर्न चाहन्छु। ऊर्जा विकास मार्गचित्र 2081 मिति 2081 साल पुस 16 गते नेपाल सरकारको मन्त्री परिषदबाट स्वीकृति भएको कुरा निवेदन गर्न चाहन्छु। अहिले विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट ल्याइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीज्यूहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ होला। राम्रो काम गर्नुन्जेल हामी सिफारिस दिउँला, पुरस्कार दिउँला। तर एउटा कर्मचारीका विषयमा यत्रो प्रश्न उठाउनु पर्ने यत्र सम्मानित नेताहरूले के आश्चर्य यस्तो भयो, मलाई अचम्म लागेको छ। बोर्ड सदस्यहरू निकालेर के गरेर बोर्ड मिटिङ बोलायो, बोर्ड सदस्यहरू आउँदै आउनुहुन्न, आज आउन्न, अर्कोचोटि आउन्न, त्यस्ता बोर्ड सदस्यहरू किन राख्नु पर्यो? उहाँको जिम्मेवारी के हो? त्यसो भएका कारणले म आग्रह गर्न चाहन्छु, पत्र पत्रिकामा आएका भरमा, मिथ्या समाचार सुनेका भरमा सम्मानित नेताहरूले यस्ता अभिव्यक्ति दिँदै गर्दा संसदको गरिमा पनि नरहने, सांसदहरूको गरिमा पनि नरहने। त्यसो भएका कारणले सत्य तथ्यपरक भएर आफ्ना अभिव्यक्तिहरू दिन पाइयो भने ग्रहण गर्न पनि सहज हुन्छ, स्वीकार्न पनि सहज हुन्छ र भागीदार हुन पनि मजा आउँछ।